नमस्कार दर्शकवृन्द, कार्यक्रम बालवाटिकामा तपाईहरुलाई स्वागत छ। कार्यक्रममा हामी आज फर्स्ट एपिसोडमा रहेका छौँ र हामी आज हसनपुर 5 युरो किड्स मोन्टेसरी स्कुलमा आएका छौँ। आज पनि हामी साना साना भाइ बहिनीहरूसँग मिठो मिठो कुराकानीका साथसाथै उहाँहरूको प्रतिभालाई तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। अब पनि हामी कार्यक्रमतर्फ लाग्दछौँ। हाई, हेलो, तपाईँको नाम?
डिजन खले।
कति क्लासमा पढ्नुहुन्छ?
नर्सरी।
नर्सरी। के के गर्नु मनपर्छ तपाईँलाई?
डान्स गर्न।
डान्स गर्न? एउटा डान्स गरिदिनुहुन्छ? कति क्लासमा पढ्नुहुन्छ?
You know junior.
तपाईँलाई के के गर्नु मनपर्छ यहाँ? पढ्न, खेल्न, के गर्न मनपर्छ?
पढ्न।
पढ्न कतिको पढ्नुहुन्छ नि? घरमा धेरै पढ्नुहुन्छ? अनि घरमा को को हुनुहुन्छ तपाईँको?
आमा, बुवा, बाबा, दिदी।
दिदी नि हुनुहुन्छ तपाईँको? दिदीको कतिको माया लाग्छ नि?
धेरै।
धेरै। अनि स्कुलमा साथीको कति माया लाग्छ?
धेरै।
तपाईँलाई यहाँ तपाईँको क्लासमा कुन साथी मनपर्छ?
सही।
कुशल शाही? कुशल शाहीलाई माया गर्नुहुन्छ तपाईँले? हो र? ल, thank you.
Welcome.
Hello, तपाईँको नाम?
बाहिर
कति क्लासमा पढ्नुहुन्छ?
नर्सरी।
नर्सरी। नर्सरीमा तपाईँलाई कुन म्याम मनपर्छ? तपाईँको मनपर्ने म्यामको नाम?
काजल म्याम।
काजल म्याम। काजल म्यामले कस्तो पढाउनुहुन्छ? पिटेर पढाइसिन्छ कि मायाले बोलेर पढाइसिन्छ?
मायाले बोलायो।
मायाले बोलाएर। अनि हजुरलाई राइम्स गाउन आउँछ?
आउँछ।
एउटा राइम्स गाइदिनुहोस् न है।
चमचम दिन सानो दादा, म त छक्क परेछु तिमी देखेर, माथि माथि आकाशमाथि चम्किरहन्छ रातभरि।
Thank you.
Welcome.
Hello, तपाईँको नाम?
आव्या सिंह।
कति क्लासमा पढ्नुहुन्छ?
Euro junior.
Euro junior. अनि तपाईँको क्लासमा तपाईँलाई को साथी मनपर्छ?
सिएस बोगटी।
सिएन्स बोकटी। सिएन्स बोकटीले कस्तो हेल्प गर्नुहुन्छ तपाईँलाई?
यस।
हो र? अनि तपाईँलाई कुन टिचर मनपर्छ तपाईँको क्लासमा?
काजल म्याम।
काजल म्याम। काजल म्यामले के गर्सिन्छ र त्यस्तो मनपर्छ तपाईँलाई?
काजल म्यामले पढाइसिन्छ, खेलाइसिन्छ, अनि होमवर्क गराइसिन्छ, व्हाइट बोर्डमा लेखाइसिन्छ।
हो र? अनि टेलिभिजन हेरेर बसिरहनुभएका साथीलाई के गरेर देखाउन मन छ? गाउने, नाच्ने, के गर्ने मन छ तपाईँलाई?
मलाई नाच्ने।
नाच्ने मन छ? हामी हजुरको नाच हेर्छौँ, हुन्छ?
यस।
अनि मामु बाबा मध्ये तपाईँलाई कसको बढी माया लाग्छ? मामुको बढी माया लाग्छ कि बाबाको?
मामुको र बाबाको।
दुइटैको माया लाग्छ। अनि तपाईँले कस्तो राम्रो ड्रेस लाउनु भएको छ है। अनि यो ड्रेस चाहिँ कसले किनिदियो?
यो ज्याकेट चाहिँ मेरो बाबाले।
बाबाले। अनि घरमा बहिनीहरू पनि छन् तपाईँको?
यस, भुन्टु गोपु।
भुन्टु गोपु। कतिको माया गर्नुहुन्छ भुन्टु र गोपुलाई?
धेरै।
धेरै माया गर्नुहुन्छ। कतिमा पढ्छन् तपाईँको भुन्टु र गोपु?
भुन्टु गोपु।
भुन्टु गोपु पनि स्कुल पढ्नुहुन्छ?
यस।
हो र? तपाईँसँग कुरा गरेर मलाई एकदमै रमाइलो लाग्यो, त्यसको लागि धेरै धेरै thank you. हस्।
Welcome.
Hello, तपाईँको नाम?
कुशल साई।
कति क्लासमा पढ्नुहुन्छ?
Euro junior.
Euro junior. अनि कति वर्ष भयो नि तपाईँलाई?
थाहा छैन।
थाहा छैन? घर गएर मामुलाई सोध्नु होला है। अनि तपाईँलाई यहाँ कुन टिचर मनपर्छन्?
Kajal ma'am.
Kajal ma'am. Kajal म्यामको हेबिटको बारेमा भनिदिनुहोस् न, काजल म्यामको हेबिट कस्तो छ?
राम्रो।
राम्रो छ, माया गर्सिन्छ काजल म्यामले?
हजुर।
अनि तपाईँको क्लासमा तपाईँलाई कुन साथी मनपर्छ, तपाईँको बेस्ट फ्रेन्डको नेम?
अर्नब।
आर्नब। आर्नबको कुन हेबिट मनपर्छ तपाईँलाई?
फाइट गरेको।
फाइट गरेको हेबिट मनपर्छ। अनि क्लासमा कतिको फाइट चकचक गरिन्छ त?
धेरै।
धेरै। अनि म्यामले पढाउँदाखेरि कतिको ध्यान गरिन्छ त क्लासमा?
धेरै।
धेरै। अनि घरमा नि पढ्नुहुन्छ? अनि घरमा को को हुनुहुन्छ तपाईँको?
मम्मी अनि मम्मी बाबा दिजु अनि जुमा अनि जिब्बा, यति
यति हुन्। अनि भाइ बहिनी त हुनुहुन्न हजुरको?
हुन्छ, यो मेरो भाइ
ए, हजुरको भाइको नाम के हो नि?
जिरन खरेल।
जिरेन खरेल।
जिरान खरेल।
जिरान खरेल। अनि कतिको माया गर्नुहुन्छ आफ्नो भाइलाई?
धेरै।
हो र। अनि अब के गर्न मन छ तपाईँलाई? गाउन मन छ कि नाच्न मन छ कि राइम्स गाउन मन छ?
राइम्स गाउन।
राइम्स, ल एउटा राइम्स गाएर सुनाइदिनुहोस् न।
Incy wincy spider climbed up the water down came the rain and washed the spider out. Out came the sun and water, right the water spider and again.
Thank you.
Welcome.
Hello, तपाईँको नाम?
My name is Sona Chand.
कति क्लासमा पढ्नुहुन्छ?
No, I read in nursery class.
Nursery class. Nursery क्लासमा के के पढ्नुहुन्छ हजुरले? एबिसिडी पढिन्छ कि क ख ग घ पढिन्छ?
ABCD.
ABCD. कसले पढाउँछ एबिसिडी?
म्यामले।
कुन म्याम? म्यामको नाम थाहा छ तपाईँलाई? के हो म्यामको नाम? अलि जोरले बोल्नु न।
Sarita ma'am.
Sarita ma'am. कस्तो पढाइसिन्छ सरिता म्याम? राम्रो पढाइसिन्छ कि पिटेर पढाइसिन्छ? सरिता म्यामले पिट्सिन्छ तपाईँलाई? यस कि नो?
Yes.
यस। कतिको पिट्सिन्छ? तपाईँले के चकचक गर्सिन्छ कि होमवर्क गर्सिन्न? दर्शकवृन्द, हेर्दै हुनुहुन्छ कार्यक्रम बालबाटिका र मैले यहाँ थुप्रै भाइ बहिनीहरूसँग रमाइलो कुराकानी गरेँ र उहाँहरूको प्रतिभाबारे पनि सोधेँ र तपाईँ पनि टेलिभिजन हेरेर एकदमै रमाइलो लिइराख्नु हुँदैछ भन्दै अब भने हामी युरो किड्सका भाइ बहिनीहरूको मिठो मिठो राइम्सहरू सुन्न गइरहेका छौँ।
Thank you, God, for the world so sweet, world so sweet. Thank you, God, for the food we eat, food we eat, food we eat. Thank you, God, for the bird that sing, bird that sing, bird that sing. Thank you, God, for the everything, everything, everything.
Thank you.
Welcome.
Hello.
Hello.
तपाईँको नाम?
Shivansh. Shivan Bogati.
अनि हजुरको नाम चाहिँ?
Shivansh Bogati.
कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
Nursery class.
Nursery क्लासमा। अनि तपाईँ चाहिँ कति क्लासमा पढ्नुहुन्छ?
Euro junior.
Euro junior. तपाईँलाई कुन सब्जेक्ट मनपर्छ? English, math?
English.
English. कुन टिचरले पढाउनुहुन्छ तपाईँलाई English?
Kajal ma'am.
Kajal ma'am. अनि तपाईँलाई चाहिँ इङ्ग्लिस कुन म्यामले पढाउनुहुन्छ?
Sarita ma'am.
Sarita म्यामले। अनि तपाईँलाई राइम्स गाउन आउँछ?
आउँछ।
ल एउटा राइम्स गाइदिनुहोस् न।
Father, daddy, mummy, daddy, I love you, I love you. Peter and
Thank you.
Thank you.
अनि तपाईँ चाहिँ के गर्न मन छ? Rhyme singing?
Rhymes.
Rhymes, ल राइम्स गाएर सुनाइदिनुहोस् न।
लेखका हामी केटाकेटी भूमिको भित्र स्कुल छ।
Thank you.
Welcome.
Hello.
Hello.
What's your name?
My name is Ganga.
तपाईँलाई के राइम्स गाउन आउँछ? राइम्स, ल एउटा राइम्स गाएर सुनाइदिनुहोस् न।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
हस् त, thank you.
Thank you.
Bye.
What is your name?
My name is Ahana Singh.
Ahana Singh, तपाईँ एउटा राइम्स गाएर सुनाइदिनुहोस् न हस्।
A B C D E F G H I J K L M N O P U V W X Y Z K L M N O P U V W X Y Z K.
Thank you.
N.
दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम समयमा पुगिसकेका छौँ। अब भने हामी युरो किड्स मोन्टेसरी स्कुलका भाइ बहिनीहरूसँग मिठो गानाको साथसाथै एउटा राम्रो नृत्य पनि देखाउन गइरहेका छौँ। Hello.
Hello.
What's your name?
My name is Timisina.
हजुरलाई गाना गाउन आउँछ?
आउँछ।
ल, एउटा गाना गाएर सुनाइदिनुहोस् न।
फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार, सिद्ध सिद्ध होस् मेरो भोलि बुद्ध हो, मेरो पैतराली किरै र मरोस्।
Thank you.
Welcome.
अब भने हामी कार्यक्रममा युरो किड्स मोन्टेसरी स्कुलको चिफ म्यामसँग कुरा गर्न गइरहेको छु। म्याम, हजुरको परिचय?
मुना साई।
तपाईँले यो युरो किड्स मोन्टेसरी स्कुलमा बच्चाहरूलाई कस्तो इन्भाइरोमेन्ट दिइराख्नु भएको छ?
हामीले होइन, एकदमै राम्रो इन्भाइरोमेन्ट छ हाम्रो यहाँ चाहिँ होइन। अनि बच्चाहरूले घरमा नथाहा पाउने कुराहरू यहाँ थाहा पाउनुहुन्छ उहाँहरूले होइन। हामीबाट अब थुप्रै हामी ज्ञानका कुराहरू उहाँहरूलाई सिकाउँछौँ होइन। अनि राम्रो छ, यता चाहिँ राम्रो इन्भाइरोमेन्ट छ हाम्रो यहाँ चाहिँ।
अनि युरो किड्स मोन्टेसरीको स्थापित कहिले भएको नि?
यो चाहिँ इन्डियामा पहिलो चाहिँ हाम्रो मुम्बईमा भएको हो यसको चाहिँ होइन। अनि 2001मा, अनि अहिले नेपालमा चाहिँ 2009मा काठमाडौँमा सबभन्दा पहिला चाहिँ काठमाडौँदेखि स्टार्ट भएको हो युरो किड्स नेपालमा चाहिँ 2009मा।
2009मा। अनि धनगढीमा चाहिँ कहिले भएको?
धनगढीमा चाहिँ हाम्रो 2016।
अनि त्यसपछि यहाँ बच्चालाई कस्तो यहाँ कम्युनिकेसनको मतलब ट्रान्सपोर्टेसनको सुविधा कतिको छ?
ट्रान्सपोर्टेसनको सुविधा पनि छ हामीसँग होइन, छ।
अनि टिचरले चाहिँ बच्चालाई कस्तो व्यवहार गरिराख्नु भएको छ, तपाईँलाई के भन्नु छ कि?
होइन, टिचरहरूले पनि एकदम राम्रो व्यवहार गर्नुहुन्छ उहाँहरूलाई होइन। हाम्रो सानसाना नानीहरू हुनुहुन्छ, उहाँलाई एकदमै अब टिचरहरूले चाहिँ आफूले सक्दो होइन राम्रो कुराहरू उहाँलाई सिकाउनुहुन्छ। अनि अहिले चाहिँ राम्रो छ हाम्रो इन्भाइरोमेन्ट, टिचर टु स्टुडेन्ट राम्रो छ, इन्भाइरोमेन्ट राम्रै छ।
र अब पनि केही डेभलप गर्ने विचार छ कि यो युरो किड्स मोन्टेसरीमा?
हजुर, गर्ने। अब हामीसँग यदि बाबु नानीहरू बढी माध्यममा भयो भने हामी यसलाई फेरि अझ राम्रो गर्दै जाने, हामी क्लासहरू पनि अझ थप्ने हाम्रो कोसिस छ। हामीले चाहिँ यो सोचेको छौँ होइन, हामीसँग स्टुडेन्टहरू भयो भने चाहिँ हामी यो स्कुललाई चाहिँ अगाडि बढाउँछौँ।
स्कुललाई अगाडि बढाउनुहुन्छ। अनि यहाँ बच्चालाई हाइजेनिकमा कतिको विचार गरिन्छ त?
हाइजेनिकमा पनि एकदम राम्रो छ। हामीसँग सिस्टरहरू छ होइन, उहाँहरूले एकदम स्टुडेन्टहरूलाई राम्रोसँग हेरचाह गर्नुहुन्छ। उहाँहरूले खाँदा उनीहरूको हात सात धुँदा सिस्टरहरूले सबैले हेल्प गर्नुहुन्छ। राम्रो छ हाइजेनिकमा पनि। खानाहरू पनि एकदम हामी हाइजेनिक नै खुवाइरहेको हुन्छौँ होइन, आफूले बनाएको होइन, बाहिरबाट ल्याएर हामीले खुवाउँदैनौँ। हामीले आफै किचनमा बनाएर सिस्टरहरूले उहाँलाई खुवाउनुहुन्छ। हाइजेनिक खानाहरू छ।
हस् त, thank you.
Thank you ma'am.
आज पनि हामी कार्यक्रममा युरो किड्स मोन्टेसरी स्कुलमा आएका थियौँ र यहाँ हामीले थुप्रै भाइ बहिनीहरूसँग रमाइलो कुराकानी गऱ्यौँ, साथसाथै उहाँहरूको प्रतिभालाई तपाईँको माझमा प्रस्तुत गरेका पनि थियौँ। मैले त एकदमै इन्जोय गरेको थिएँ र मलाई होप छ कि तपाईँहरूले पनि एकदमै इन्जोय गरिराख्नु भएको होला। अब भने मेरो कार्यक्रमबाट बिदा लिने पालो आइसकेको छ। अब म कार्यक्रम सञ्चालिका निम्सा बोहरा कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, बाई।